हे बुबा, आज हजुरको मुख हेर्ने दिन, तर मैले कसो गरी हेरौँ? हजुरले मलाई छोडेर स्वर्गमा गइबक्सेको पनि 48 वर्ष पुरा भयो। स्वर्गमा हजुरलाई कस्तो छ मलाई थाहा छैन। यहाँ जस्तो त्यहाँ राजनीति हुन्छ कि हुँदैन? त्यहाँ यमराजले मन्त्रीमण्डल गठन गर्छन् कि गर्दैनन्? हजुरलाई के पोस्ट दिएका छन्? मेरो बिन्ती छ बुबा, हजुरले यमराजलाई मेरो बिलौना सुनाइदिनु पर्यो। त्यहाँ यमराजले आफ्नै नेतृत्वमा मन्त्रीमण्डल गठन गर्नु पर्यो। त्यो चाल पाए भने यहाँका सबै भ्रष्टाचारीहरू तछाड मछाड गरेर त्यता आउनेछन्। यी भ्रष्टाचारीहरू सबै त्यता गए देशको विकास हुन्थ्यो, जनता सुखी पनि हुन्थ्यो। खाडीमा गएका युवाहरूले पनि यतै काम पाउँथे। के गर्नु, यहाँका फटाहाहरू देशकै लागि बोझ भए। के गर्नु, यहाँका फटाहाहरूलाई त्यहाँ लैजानु पर्ने भएको छ। हे बुबा, हजुरलाई यहीँबाट कोटी कोटी प्रणाम छ। मेरो यति बिन्ती केही गरी यमराज धर्मराजलाई सुनाइदिइबक्सेला। बरु मन्त्री दिन्छु भनेर फटाहाहरू सबैलाई झुक्क्याएर लगे पनि हुन्छ। लान चाहिँ केही गरी नलगी भएन, लानु पर्यो। झुक्क्याएर लगे पनि जति सजाय दिए पनि हुन्छ। तिनीहरू सबैलाई लगे 2 करोड 90 लाख नेपाली जनताले यमराज धर्मराजको जय जयकार गर्नेछन्। बुबा, यति कुरा यमराजलाई सुनाइदिइबक्सेला। अनि अर्को कुरा, हजुरलाई भेट्न साह्रै मन थियो, तर के गर्नु, यहाँ मेरो केही काम बाँकी छ, धेरै छैन। हजुरको नातिनीको विवाह गरिसकेँ, अब हजुरको नातिको विवाह गर्न बाँकी छ। यति सकेपछि छिट्टै आउँला। त्यति बेलासम्म मलाई लिन नजानु भनेर यमराज धर्मराजलाई अनुरोध गरिबक्सेला। आफ्नो जिम्मेवारी पुरा नगरी कसरी आउनु? मैले यहाँको काम सकेर आएपछि बुबा र छोरा बसेर भलाकुसारी गरौँला। अनि मुमा पनि हजुरसँगै होइबक्सेला। छोराको तर्फबाट पाउपरी ढोग छ रे भनेर सुनाइदिइबक्सेला। के गर्नु, मलाई आफ्नो ज्यानको भन्दा नेपाल आमाको धेरै माया लागेको छ, तर भ्रष्टहरूसँग केही लागेन। अरू कुरा जे भए पनि हजुरलाई मेरो बिन्ती छ, देशद्रोही जति सबैलाई लैजान भनेर यमराज धर्मराजलाई सुनाइदिन केही गरी नबिर्सिबक्सेला भन्दै आज कुशे औँसीमा हजुरको मुख त्यहीँ आएर पछि हेरौँला भन्ने बाचा गर्दछु। जय होस् नेपाल आमाको जय होस्। हजुरको पाउमा परी दण्डवत गर्ने हजुरको उही छोरो लालकृष्ण धमला।